यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। युरोप भ्रमण पूरा गरी प्रधानमन्त्री केपी ओली स्वदेश फिर्ता, गुठी विधेयक सच्याउने प्रतिबद्धता।
सातै प्रदेशद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, कृषि, पर्यटन र पूर्वाधार विकास मुख्य प्राथमिकतामा।
शान्ति प्रक्रियाको मुद्दा उचालेर सरकार बदल्ने खेल भइरहेको नेकपाका प्रमुख सचेतक गुरुङको भनाई, नेताहरूको कमजोरीमा बाह्य शक्तिले फाइदा उठाइरहेको दावी।
13औं साग प्रतियोगिताका लागि 5 अर्ब 26 करोडको अनुमानित बजेट प्रस्तुत, सागको तयारीलाई तीव्रता दिएको खेलकुद मन्त्री विश्वकर्माको भनाई।
र सुडानमा भएका प्रदर्शनका क्रममा सेनाले महिलामाथि दुर्व्यवहार गरेको खुलासा, सेनाद्वारा भने आरोप अस्वीकार।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले गुठी विधेयक सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। 9 दिने युरोप भ्रमण सकेर आज स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै विधेयक सच्याउने बताउनु भएको हो। वर्तमान सरकार जनउत्तरदायी र जनताको सरकार भएकाले जनताको धर्म संस्कृतिमा प्रतिकूल असर पर्ने सरकार अघि नबढ्ने ओलीको भनाइ थियो।
बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ।
प्रधानमन्त्री ओलीले सरकारबाट कहीँ कतै गल्ती वा कमजोरी भएका कुरालाई उछाल्ने काम गर्नुभन्दा पनि सहमति, सहकार्य र एकताबाट समस्याको समाधान खोजिने बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले साताव्यापी युरोप भ्रमणका क्रममा आईएलओको समारोहलाई सम्बोधनदेखि बेलायतसँग त्रिपक्षीय सन्धि संशोधनको प्रस्ताव समेत राख्नुभयो। विभिन्न पक्षसँगको भेटवार्ता गर्नुभएका प्रधानमन्त्री ओलीले स्वदेशमा लगानीका लागि उपयुक्त वातावरण रहेको सन्देश दिने प्रयास गर्नुभएको छ।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको शतवार्षिकी समारोहका लागि युरोप पुगेका प्रधानमन्त्री केपी ओली साताव्यापी भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। स्विजरल्यान्डको जेनेभामा आयोजित आईएलओको शतवार्षिकी समारोहमा प्रधानमन्त्री ओलीले श्रमलाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेमा जोड दिनुभएको थियो। सम्बोधनपछि प्रधानमन्त्री केपी ओलीले टर्कीका उपराष्ट्रपति, नर्वेका प्रधानमन्त्री र स्विजरल्यान्डका पूर्व राष्ट्रपति र वर्तमान गृहमन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। जेठ 27 गते अक्सफोर्ड विश्वविद्यालयको विशेष कार्यक्रममा सहभागी प्रधानमन्त्री ओलीले शान्ति, लोकतन्त्र, विकास र सुशासनबारे धारणा व्यक्त गर्नुभयो। जेठ 28 गते बेलायती समकक्षी टेरेजा मेसँग भेटवार्ता गर्नुभयो। सो भेटवार्तामा नेपाल भारत बेलायत बीचको त्रिपक्षीय सन्धि संशोधनको प्रस्तावलाई ऐतिहासिक र उच्च महत्त्वको मानिएको छ। यसपछि बेलायती राजकुमार ह्यारीसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभयो। ह्यारीसँग प्रधानमन्त्री ओलीले भूकम्पपछिको पुनर्निर्माण र जैविक विविधताबारे चर्चा गर्नुभयो। त्यसै दिन प्रधानमन्त्री ओलीले बेलायतको संसदमा सम्बोधन र बेलायत बस्ने नेपालीलाई नेपालमा लगानीको सम्भावनाबारे बताउनुभयो। गोर्खा सैनिकको मुख्यालयको अवलोकन गर्नुभएका प्रधानमन्त्रीलाई गार्ड अफ अनर समेत प्रदान गरियो। त्यही क्रममा गोर्खा सैनिकसँग सम्बन्धित संस्था र एनआरएनका प्रतिनिधिहरूसँग भेटवार्ता गर्नुभयो। जेठ 30 गते सुरुङमार्ग भएर फ्रान्स पुग्नुभएका प्रधानमन्त्री फ्रान्सेली उद्योग सङ्घको कार्यक्रममा सामेल हुनुभयो। जेठ 31 गते फ्रान्सेली उद्योग वाणिज्य सङ्घका अधिकारीहरूसँग भेटवार्ता र सोही दिन फ्रान्सेली समकक्षी एडवर्ड फिलिपसँग भेटवार्ता गर्नुभयो।
यसपछि फ्रान्सको पर्यटकीय क्षेत्रको भ्रमण गर्नुभयो। स्वदेश फर्कने दिन पनि प्रधानमन्त्री ओलीले युरोप स्थित विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गर्नुभयो।
प्रधानमन्त्री केपी ओलीले युरोप भ्रमणका क्रममा ब्रिटिस सरकारसँग गर्नुभएको त्रिपक्षीय सन्धि पुनरावलोकनको प्रस्तावलाई महत्त्वपूर्ण र ऐतिहासिक मानिएको छ। सुगौली सन्धिको पृष्ठभूमिमा गरिएको त्रिपक्षीय सन्धिले अहिले पनि नेपालका हजारौं युवाहरूले न्याय नपाएको र नेपालको सार्वभौमताबारे समेत प्रश्न उठ्दै आएको छ।
प्रधानमन्त्री केपी ओलीले युरोप भ्रमणका क्रममा गत जेठ 28 गते ब्रिटिस प्रधानमन्त्रीको कार्यालय 10 डाउनिङ स्ट्रिटमा समकक्षी प्रधानमन्त्री टेरिजा मेसँग भेटवार्ता गरेको विषयलाई निकै महत्त्वका साथ हेरिएको छ। सुगौली सन्धिको पृष्ठभूमिमा नेपाल सरकारले 200 वर्ष अगाडि गरेको सन्धि पुनरावलोकनको प्रस्ताव प्रधानमन्त्री ओलीले राखेकाले यसको महत्त्व निकै माथिल्लो तहको रहेको विश्लेषण गरिएको छ।
1947 को त्रिपक्षीय सन्धि त्यो भारतबाट ब्रिटिस गोर्खा भनिएका हाम्रा दाजुभाइहरूको रेजिमेन्ट बाँडिएका बेलाको कुरा हो। त्यसकारण त्यस कुरालाई त्रिपक्षीय नै राख्नुपर्ने आवश्यकता छैन। आज हामी द्विपक्षीय सहमतिहरूमा जान सक्छौँ, त्यसका लागि पुनरावलोकन गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले आफ्ना समकक्षीसँग सन्धि संशोधनका लागि राखेको प्रस्ताव नेपालको स्वाभिमान र स्वाधीनताको यात्रामा एउटा नयाँ खुड्किलो भएको अनुमान गरिएको छ। किनभने नेपालका यसअघिका प्रधानमन्त्रीले बेलायत गएर यसरी प्रत्यक्ष सन्धि संशोधनको प्रस्ताव गरेका थिएनन्। त्यसैले यसलाई इतिहासको एउटा क्रमभङ्गताका रूपमा पनि मानिएको छ। ब्रिटिस लाहुरे अहिले पनि रोजाइकै पेसा भने पनि यसका पछाडि लुकेको शोषण डरलाग्दो छ। किनभने नेपाल निकै अप्ठ्यारो अवस्थामा रहँदा ब्रिटिस गोर्खा भर्तीको थालनी भएको थियो। अङ्ग्रेजसँग सन् 1814देखि 2 वर्षसम्म चलेको लडाइँमा नेपालले निकै प्रशंसनीय बहादुरी देखाएका थिए, तर पनि हार भने रोक्न सकेन। तत्कालीन इस्ट इन्डिया कम्पनीसँग सम्झौता भयो। त्यसै बेला हो नेपालले निकै ठुलो भूभाग गुमाउनु परेको। ब्रिटिसले भारत छोडेर जाने क्रममा ब्रिटिसका पक्षमा लडेका गोर्खाहरूका सन्दर्भमा नोभेम्बर 1947मा त्रिपक्षीय सन्धि भएको थियो। गोर्खा सैनिक भर्ना र सेवा सुविधाबारे यही त्रिपक्षीय सन्धिलाई आधार बनाइँदै आएको छ। तर यो सन्धि असमान रहेकाले संशोधनका लागि पूर्व गोर्खा सैनिकहरू सङ्घर्षमा रहेका छन्। प्रधानमन्त्रीको संशोधन प्रस्ताव अगाडि बढे हजारौं गोर्खा सैनिकहरूले न्यायको अनुभूति गर्नेछन् भने नेपालमा पनि अझै कायम रहेको अघोषित ब्यारेकहरू पनि हट्ने विश्वास गरिएको छ। जनता समाचारका लागि सैन्द्र राई, काठमाडौँ।
सत्तारूढ दल नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले शान्ति प्रक्रियाको मुद्दा उचालेर सरकारको समीकरण बदल्ने खेल भइरहेको बताउनु भएको छ। विभिन्न विधेयकलाई लिएर सदन र सडकमा सरकारको विरोध भइरहेका बेला सत्तारूढ दलका प्रमुख सचेतक गुरुङले सरकारको समीकरण फेरबदलको खेल भइरहेको बताउनु भएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै गुरुङले नेताहरूले कमी कमजोरीबाट बाह्य शक्तिहरूले फाइदा उठाइरहेको र तिनै शक्ति केन्द्रसँगको मिलेमत्तोमा सरकारको समीकरण फेरबदलको तयारी भइरहेको दावी समेत गर्नुभयो।
रहेको छ। त्यसको पछाडिको कारण भनेर भनेको कतिपय बाह्य शक्ति केन्द्रहरू नै हुन्, पश्चिमा शक्ति केन्द्रहरू नै हुन्। नेपालमा जसरी भए पनि द्वन्द्व मचाउने, द्वन्द्वका मुद्दाहरूलाई हलो हुन नदिने र द्वन्द्व मचाउँदै गएर फेरि पनि द्वन्द्व निम्त्याएर चाहिँ तपाईँको विदेशी सेना नेपालमा प्रवेश गर्ने।
गुरुङले पश्चिमा शक्तिले फेरि पनि शान्ति प्रक्रियासँग जोडिएको मुद्दालाई हतियारको रूपमा प्रयोग गर्न खोजिरहेको भन्दै समयमै शान्ति प्रक्रियाका बाँकी विषय टुङ्गोमा पुर्याउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। मुलुकमा संघीय गणतन्त्रात्मक व्यवस्था लागू भएपछि 7वटै प्रदेशले दोस्रो पटक आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। प्रादेशिक महत्त्वका विकास योजनाका लागि खर्च छुट्याएर हरेक प्रदेशले बजेट सार्वजनिक गरेका हुन्।
संघीय सरकारले बजेट ल्याएको 18औं दिनमा 7वटै प्रदेशले दोस्रो पटक आगामी आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गरेका छन्। प्रदेशको पहिलो बजेट अर्थात् चालु आर्थिक वर्षको बजेटमा धेरै कमी कमजोरी देखिएपछि दोस्रो पटक भने तुलनात्मक रूपमा परिष्कृत बजेट ल्याइएको प्रदेश सरकारहरूको दाबी छ। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले 42 अर्ब 20 करोड 4 लाख रुपियाँको बजेट सार्वजनिक गर्नुभएको छ। कृषि, पर्यटन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायत जनताले परिणाम पाउने हिसाबको बजेट सार्वजनिक गरिएको मन्त्री आङ्बोले बताउनुभयो। यस्तै प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले 38 अर्ब 72 करोड 56 लाखको बजेट सार्वजनिक गर्नुभएको छ। बजेटले बेटी पढाऊ बेटी बचाऊ अभियान, शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधारको विकास लगायत विषयलाई जोड दिएको अर्थमन्त्री यादवले जानकारी दिनुभयो। प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले 47 अर्ब 60 करोड 87 लाख रुपियाँको बजेट सार्वजनिक गर्नुभएको छ। कृषि, वन, पर्यटन, पूर्वाधार विकासलाई बजेटले प्राथमिकता दिएको ढुङ्गेलले बताउनुभयो। विशेष गरी बजेटको सबैभन्दा ठूलो रकम पूर्वाधारका क्षेत्रमा खर्च गरिने मन्त्री ढुङ्गेलले बताउनुभयो। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले 32 अर्ब 13 करोड 47 लाख रुपियाँको बजेट सार्वजनिक गर्नुभएको छ। पोखरालाई देशकै पर्यटनको राजधानी बनाइने दावी गर्दै गुरुङले कृषि, पूर्वाधार विकास, खेलकुद लगायतका सबै विषयलाई पर्यटनसँग जोड्ने गरी बजेटका प्राथमिकताबारे उजागर गर्नुभएको छ। प्रदेश 5 को आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले 36 अर्ब 41 करोड 68 लाखको बजेट सार्वजनिक गर्नुभएको छ। बजेटले प्रदेश गौरवका योजना, कृषि, पर्यटनलाई विशेष जोड दिएको मुख्यमन्त्री पोखरेलले बताउनु भएको छ। यसैगरी कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले 34 अर्ब 35 करोड 34 लाखको बजेट सार्वजनिक गर्नुभएको छ। सरकार, निजी क्षेत्र र सहकारीका माध्यमबाट समृद्ध कर्णाली निर्माणलाई बजेटले जोड दिएको मन्त्री ज्वालाले बताउनुभयो। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले 28 अर्ब 16 करोड 65 लाखको बजेट सार्वजनिक गर्नुभएको छ। मन्त्री बोहराले जनताले अनुभूति गर्ने गरी आयोजनाको प्राथमिकता छुट्याएर कृषि, पर्यटन, पूर्वाधार विकासलाई ध्यानमा राखी बजेट सार्वजनिक गरेको बताउनुभयो। हरेक प्रदेशले कृषि, पर्यटन, पूर्वाधार विकास, रोजगारी सिर्जना, सानादेखि ठूला आयोजना निर्माणलाई बजेटमा प्राथमिकता दिएका छन्।
सरकारले संसदमा पेश गर्ने विधेयकहरूमा सरकारवाला र अन्य सम्बन्धित पक्षबीच गहन छलफल नहुँदा विधेयकहरू विवादित बन्न थालेको सत्तापक्षकै सांसदहरूले स्वीकारेका छन्। विधेयकहरूमाथि संसदमा पेश गर्नु अघि नै गहन छलफल गर्ने हो भने असन्तुष्टि घट्ने सांसदहरू बताउँछन्।
पछिल्लो समय संसदमा पेश भएका विधेयकमाथि लगातार विरोध र असन्तुष्टि देखिएको छ। सरकारवालासँगको प्रशस्त छलफल बिना हतारमा विधेयक पेश गर्दा यस्ता समस्या आएको सत्ता पक्षकै सांसदहरू बताउँछन्। सरकारले पछिल्लो समय संसदमा पेश गरेका विधेयक मात्रै होइन, प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुर्याएको विधेयक समेत फिर्ता हुन थालेपछि समयमै त्रुटि सच्याएर सरकारवालाको माग सम्बोधन गर्न सत्ता पक्षका सांसदहरूको जोड छ।
विधेयकहरू ल्याउने सन्दर्भमा राम्रो होमवर्क गरेर, तयारी गरेर, सरकारवालाहरूसँग पनि छलफल गरेर ल्याउने गर्नुपर्छ। त्यो कुरामा केही कमी कमजोरी रहेका छन्, त्यसले गर्दाखेरि जनतामा असन्तुष्टि देखा परेको छ। अहिलेसम्म पार्टीभित्र विधेयकहरूको बारेमा छलफल भएको छैन, हामीले छलफल गर्न पाएका छैनौँ। छलफल गर्न पाएको भए यो खालको विधेयक आउने थिएन।
मानव अधिकार आयोग ऐन संशोधन विधेयक, भूमि सुधार, गुठी विधेयक अहिले विवादमा छन्, जसकारण सरकारवालाहरू सडकमै उत्रिएका छन्। अझ प्रतिपक्षी दलका सांसदहरूले त सरकारले दुई तिहाईको दम्भ देखाएर जनताको हक अधिकार खोसेको आरोप समेत लगाउन थालेका छन्।
प्रेस स्वतन्त्र भन्दा पनि स्वच्छन्द भयो, मैले नियन्त्रण गर्न चाहेकै हो। सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रताको नाममा स्वतन्त्रता भयो, मैले नियन्त्रण गर्न चाहेकै हो, मैले यसैका लागि ल्याएको हो भनेर भनिसके पछाडि चाहिँ यो सबभन्दा डरलाग्दो र आपत्तिजनक विषय यो रह्यो। हिजो त कानुनको उल्लङ्घन गर्यो भन्दै गर्दा प्रश्न उठाउने ठाउँ थियो, अब त उसले कानुनै बनाउन थाल्यो, उल्लङ्घन होइन, धमाधम बहुमतको प्रयोग गरेर डरलाग्दो चाहिँ यो भयो जस्तो लाग्छ मलाई।
सरकारले जति पनि कानुन बनाएका छन् त्यो कानुन बनाएको चाहिँ जसको लागि कानुन बनाएको छ उनीहरूसँग कुनै पनि हिसाबले छलफल भएको छैन। स्टेक होल्डरसँग छलफल नभएको कानुनको ओनरसिप रहँदैन। त्यस हुनाले चाहिँ उनीहरूले जसरी सरकारले एकाङ्की किसिमले कानुन बनाएको छ, प्रतिपक्ष त कुनै छोडिदिउँ, त्यहाँ प्रतिपक्षसँग पनि यदि सल्लाहले पनि जनताको अनुकूल कानुन बन्दैन भने त्यो कानुन काम लाग्दैन त्यहाँ।
सांसद, सरोकारवाला र प्रतिपक्ष बीच आवश्यक छलफल बिनै विधेयकहरू संसदमा पेश हुँदा विवाद र असन्तुष्टि निम्तने क्रम बढ्दो छ। यसमा सबै पक्षको समझदारी आवश्यक देखिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रतिनिधि सभा बैठकको शून्य समय र विशेष समयमा लोकसेवा आयोगको विज्ञापन र गुठी विधेयकले चर्चा पाएको छ। आइतबार विनियोजन विधेयकमाथिको जारी छलफलमा सांसदहरूले गुठी विधेयकको पक्ष र विपक्षमा आफ्ना धारणा पेश गरेका हुन्। बैठकमा नेपाली कंग्रेसकी सांसद लक्ष्मी परियार, राष्ट्रिय जनता पार्टीका सांसद प्रमोद शाहले गुठी विधेयक तत्कालै फिर्ता लिन सरकार समक्ष माग गर्नुभयो। नेपालको कला, संस्कृति र सभ्यता मास्ने गरी विधेयक ल्याउन खोजिनु नेपाली जनतामाथिको प्रहार भएको सांसदहरूका ठहर छ। बैठकमा नेकपाका सांसद शान्त चौधरीले भने विधेयकका बारेमा अनावश्यक प्रचार भएको बताउनुभयो भने नेकपाकै अर्का सांसद विरोध खतिवड़ाले सरकारवाला र सरकारलाई वार्ताको वातावरण बनाउन हस्तक्षेपकारी भूमिका खेल्न सभामुखलाई आग्रह गर्नुभयो। नेपाली कंग्रेसका सांसद गगन थापाले अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूलाई सरकारले ल्याएको सूचना प्रविधि विधेयक विरुद्ध उत्रन आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा थापाले अभिव्यक्ति स्वतन्त्रता कुनै व्यक्ति र दल विशेषका लागि मात्रै नभएकाले आन्दोलनबाट प्राप्त उपलब्धिलाई गुम्न नदिने जिम्मेवारी वहन गर्न आग्रह गर्नुभएको हो। सूचना प्रविधि विधेयक संसदबाट बहुमतको बलमा पारित गरियो भने सबैका लागि हानिकारक हुने उहाँले बताउनुभयो।
जागौँ, सरकारको यो कानुनका विरुद्ध अहिले हो बोल्ने बेला। म सम्माननीय सभामुख महोदय मार्फत सबैलाई आग्रह गर्न चाहन्छु र यो कानुन यो संसदबाट पारित हुनु भनेको यो संविधानको खिलाफ मात्र होइन, हाम्रो आन्दोलनको, हाम्रो अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा हो। त्यसैले म सबैलाई आजैबाट यो कानुनका बारेमा सुसूचित रहन, यसका बारेमा लेख्न, बोल्न, भन्न र जनमत निर्माण गर्नका लागि पनि सबैलाई अपिल गर्न चाहन्छु।
चलचित्र समीक्षक र संस्कृति बचाउको माग गर्ने गुठियार विरुद्धको सरकारको हस्तक्षेप डरलाग्दो भएको बताउँदै थापाले सरकारले मन नपरेकाको मुख थुन्दै गएको र सरकारमै रहेका विधेयकको विरोध गर्नेहरू पनि सरकारको गलत दृष्टिबाट बच्न नसक्ने दावी गर्नुभयो। सरकारले ल्याएका पछिल्ला विधेयकबाट सरकारले आफूलाई सर्वशक्तिमान ठानेको थापाको तर्क थियो।
एसईई परीक्षाको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको छ। नतिजा असारको दोस्रो हप्तासम्ममा प्रकाशन गर्ने बोर्डले जनाएको छ।
गत चैतको 14बाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई परीक्षाको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले 2073 सालबाट एसईई प्रणाली सुरु गरेको हो। यसपटकको परीक्षामा सामुदायिक विद्यालयबाट 3,40,196 र निजी विद्यालयबाट 1,34,807 विद्यार्थी गरी 4,75,003 विद्यार्थीहरू सहभागी भएका थिए। कापी जाँच्ने कार्य सकिसकेको परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रकको भनाइ छ।
तयारी त अब लगभग अब हामी अन्तिम अन्तिम चरणमै छौँ। अब अन्तिम चरण भन्नाले परीक्षाको पहिलो चरण प्रश्नपत्र निर्माणमा हुन्छ भने परीक्षा सञ्चालन हुँदै परीक्षण सकेर मार्क चाहिँ इन्ट्री पनि सकिएको छ। अब हामी यसलाई त्यसलाई रुजु गर्ने र चाहिँ त्यसका चाहिँ मिसिङहरू क्लियरेन्स गर्ने र अनि नतिजाको चाहिँ तयारीको उसमा नै छौँ।
नतिजा असारको दोस्रो हप्तासम्म प्रकाशित गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यद्यपि केही सच्याउनु पर्ने कुराहरू देखियो भने केही थप समय लाग्न सक्ने कार्यालयको भनाइ छ। कर्मचारी समायोजनले गर्दा कापी जाँच्ने शिक्षकको कमी यस वर्ष देखिएको उहाँको भनाइ छ। मार्किङ र इन्ट्रीको कार्य सकेको कार्यालयले रुजु गर्ने काम गरिरहेको छ।
नतिजालाई अहिले हाम्रो टेन्टेटिभ योजना असारको दोस्रो हप्ताभित्र सकिन्छ भन्ने साथीहरूको चाहिँ कार्ययोजनाभित्र छ। कार्य समाप्त भयो भने कुरिरहने विषय पनि होइन, तर धेरै कमेन्टहरू निस्कन थाल्यो भने त्यसलाई क्लियरेन्स गर्दै जानुपर्ने हुँदाखेरि चाहिँ।
2074मा भएको त्रुटिलाई ध्यानमा राख्दै यसपटक कार्यालयले त्यस्ता त्रुटि नदोहोर्याउने जनाएको छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
मुलुकको राजधानीमा पर्याप्त ट्राफिक बत्ती, आकाशे पुल र जेब्रा क्रसिङ नहुनु र जताततै धुलाम्मे, हिलाम्मे र खाल्डाखुल्टी सडक अनि जामले सर्वसाधारण हैरान छन्। यतिसम्म कि पैदल यात्रीका लागि बनाइएको जेब्रा क्रसिङमा समेत सर्वसाधारण ज्यान जोखिममा राखेर सडक पार गर्नुपर्ने बाध्यता छ। यात्रुलाई प्राथमिकता दिनुपर्ने जेब्रा क्रसिङमा यात्रु र सवारीबीच तछाड मछाड नै देखिन्छ।
यो सङ्घीय राजधानी काठमाडौँ हो। जेब्रा क्रसिङमा पैदल यात्रुलाई पालो नदिने मोटरसाइकल चालक, त्यसमा पनि आफूलाई बाइक राइडर ठान्ने युवाले कान नै थर्किने गरी आवाज भएका मोटरसाइकल दौडाउने गरेको यात्रीहरूको गुनासो छ।
जेब्रा क्रस गरिरहेको हुन्छौँ होइन, कुनै कुनै गाडीहरू त अब जेब्रा क्रस हो, स्पिड घटाउनुपर्छ भनेर आफ्नो स्पिड घटाएर आइरहेको हुन्छ भने कुनै कुनै जस्तै बाइकहरू राइडरहरू भनेर हिँडिरहेका हुन्छन्, उनीहरू चाहिँ मतलबै नगरिकन हामीलाई नै हान्ने हो कि जस्तो गरेर हिँडेका हुन्छन् र एम्बुलेन्स आइरहेको हुन्छ, एटलिस्ट एम्बुलेन्सलाई साइड दिनु, त्यस्तो पनि धेरै व्यवस्थापनहरूको कमी देखिएको छ।
घरबाट निस्कँदा नै ज्यानको माया मारेर निस्कनु पर्ने बाध्यता रहेको पैदल यात्रुहरू बताउँछन्। अझ बिहानको समयमा सवारी तीव्र रूपमा गुड्ने भएकाले जेब्रा क्रसिङबाट सडक पार गरिरहेका विद्यार्थीहरू बढी जोखिममा छन्।
जेब्रा क्रसिङमा चाहिँ सामान्यतया गाडी नरोक्ने, अब बत्ती पनि छैन, आफ्नै रिस्कमा क्रस गर्नुपर्ने छ कि कुन बेला कुन गाडीले हामीलाई हान्छ त्यसको चाहिँ कुनै पनि ठेगान छैन। त हामी आफ्नै रिस्कमा हेर्नुभयो भने जोसुकैले पनि उता गाडी हेर्दै हातले पख्नुस् पख्नुस् भन्नुपर्छ। जेब्रा क्रसिङ त वास्तवमा यात्रुहरूको हो नि, पैदल यात्रुहरूले पहिलो प्राथमिकता पाउनुपर्ने ठाउँमा समेत पाउँदैन, हामीले पाइरहेको छैन। बाहिर निस्केको मान्छे फर्केर घर आउँछ आउँदैन भन्न सकिने अवस्था छैन।
बाइकहरू र गाडीहरूलाई नै अगाडि बढ्न, मान्छेलाई चाहिँ बढ्नलाई मान्छे हिँड्न भन्दा नि उनीहरूलाई चाहिँ पहिला अगाडि बढाउँ। यिनीहरू त मान्छे भनेको चाहिँ अलि अब यिनीहरू भसाङ भुसुङ किरा फट्याङ्ग्रा जस्तो व्यवहार गर्छन् बाइक र गाडी चढ्ने मान्छेले।
20 स्थानमा ट्राफिक बत्ती जडान गरिएको काठमाडौँमा 4वटा चोकका बत्ती सञ्चालनमा छन् भने 16 स्थानमा बन्द अवस्थामा छन्। 40 लाख जनसङ्ख्या रहेको उपत्यकामा 9,21,000 मोटरसाइकल, 1,62,000 कार र 40 सिटे 17 ठूला सार्वजनिक बसहरू गुड्ने गरेका छन्। काठमाडौँ उपत्यकामा एक लेनको 660 किलोमिटर सडक, दुई लेनको 239 किलोमिटर, चार लेनको 193 किलोमिटर र 8 लेनको सडक करिब 10 किलोमिटर रहेको छ। बागमती अञ्चलमा दर्ता गरिएका सवारी साधन मध्येमा 90% सवारी साधन गुड्छन्। भएका ट्राफिक लाइट र जेब्रा क्रसिङलाई सही सदुपयोग गर्न सके मात्र पनि राजधानीमा हुने सवारी दुर्घटना कम गर्न सकिन्थ्यो कि? क्यामेरामा साजनका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, जेब्रा क्रसिङबाट बाटो काट्दा कतिको सुरक्षित महसुस गर्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
हामी चाहिँ विद्यार्थीहरू, पैदल यात्रीहरू जब कलेज जानुहुन्छ, आफ्नो दैनिकको लागि जानुहुन्छ, त्यतिखेर चाहिँ चालकहरूले के गर्नुहुन्छ भने एउटा गुन्डाको जस्तो बिहेभियर चाहिँ उहाँहरूले देखाउनुहुन्छ कि उहाँहरूले के अरे पैदल यात्रीहरूलाई चाहिँ उहाँहरूले प्राथमिकता दिनुहुन्न के। त्यसकारण अब कि मानिसहरू अनि पैदल यात्रीहरूले चाहिँ जेब्रा क्रसिङमा चाहिँ सुरक्षित साथ चाहिँ उनीहरू हिँड्न नै सक्दैन, उनको मनभित्र चाहिँ सशङ्कित भइराखेका हुन्छ।
एकदम गाह्रो हुन्छ नि, यहाँ गाडी आइरहेको हुन्छ, बाटो क्रस गर्नु गाह्रो हुन्छ। अनि हामीलाई त सकेसम्म त पुल राखिदियो भने धेरै राम्रो हुन्छ।
जेब्रा क्रसिङमा पैदल यात्रीले हिँड्नुपर्ने हो भन्ने अलिकति त्यो ध्यान दिएर गाडीहरू रोक्नुपर्ने चाहिँ हामी जस्तो लाग्छ हामीलाई चाहिँ। अब हामी हिँड्दाखेरि दिनरात एकदम पेलिएका छौँ हामी चाहिँ। अब धेरै पैदल यात्रीहरूकै मृत्यु भएको पनि हामीले तथ्याङ्कहरू हेर्नमा आउँछ होइन।
जेब्रा क्रसिङ गर्दाखेरि चाहिँ गाडी स्पिडमा आइरहेको हुन्छ होइन, अनि गाडीले हान्छ कि अब के एक्सिडेन्टहरू हुन्छ कि हामीमा लाइक मलाई भनेर डर लागिरहेको हुन्छ। अनि त्यसपछि जेब्रा क्रसिङको लाइन्सहरू पनि राम्रोसँग बनेको हुँदैन, त्यो थाहा हुँदैन नि कता जेब्रा क्रसिङको लाइन कता छ भनेर।
जेब्रा क्रसिङ अब बाटो काट्ने सिग्नल बनाएको हुँदैन, त्यस कारणले हामीलाई सिग्नल भइदिए चाहिँ क्रसिङ गर्दा जेब्रा क्रसिङ गर्दा राम्रो हुन्थ्यो। साथै अब फोन अब कहिलेकाहीँ चाहिँ जेब्रा क्रसिङ गर्दाखेरि चाहिँ दुईतिरबाट अरू गाडी आइरहने हुन्छ, त्यसपछि आएर हिँड्नलाई अझै असहज भइरहेको महसुस भएको छ।
जेब्रा क्रसिङ भनेको समस्या नहोस् भनेर व्यवस्था गरिएको हो, तर यथार्थमा अहिले के भइरहेछ भने जेब्रा क्रसिङबाट बाटो क्रस गर्दाखेरि पनि निकै डराउनु पर्ने अवस्था छ। किनभने त्यो जेब्रा क्रसर मात्रै नभएर गाडी चलाउने मान्छेहरू पनि जेब्रा क्रसिङमा चाहिँ अलिकति स्लो गर्नुपर्छ, हेर्नुपर्छ भन्ने कमन सेन्स अलिक कम हुँदै गएको जस्तो देखिएको छ।
ज्येष्ठ नागरिकका लागि सञ्चालन गरिएका अधिकांश वृद्धाश्रमले न्यूनतम मापदण्ड पूरा नगरेको पाइएको छ। वृद्धाश्रमले आश्रित ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य, सरसफाई लगायतका सेवा उपलब्ध नगराए पाइएको हो। राष्ट्रिय मानवाधिकार आयोगले मुलुकभरका वृद्धाश्रममा गरेको अध्ययनमा 10% मात्र मापदण्ड पूरा गरेको पाइएको हो। आयोगले ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको दिवस पारेर ज्येष्ठ नागरिक अधिकारको अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको हो।
1577 जना हुनुहुन्थ्यो वृद्धाश्रममा चाहिँ 1577 जनालाई हामीले भेट्यौँ सबैलाई। त्यसको अतिरिक्त स्याहार केन्द्रहरू छन् 6वटा, जुन काठमाडौँ मात्रै छन्, बाहिर छैनन्, त्यहाँ पनि भेट्यौँ।
कानूनले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सेवा, निर्णायक प्रक्रियामा सहभागिता, स्वतन्त्रता, स्वेच्छा जस्ता विषयलाई आधारभूत अधिकारको रूपमा परिभाषित गरेको छ। यदि यी अधिकारबाट कसैले वञ्चित गरे त्यसलाई दुर्व्यवहारको रूपमा लिइनेछ। पछिल्लो समय बढ्दो व्यस्तता र प्रविधिको अधिक प्रयोगका कारण अभिभावक र सन्तानको दूरी बढ्दै गएको र ज्येष्ठ नागरिकहरू दुर्व्यवहारको शिकार हुँदै गएको आयोगको निष्कर्ष छ। महानगरीय प्रहरी परिसर काठमाडौँले चोरी तथा पकेटमार विरुद्ध अभियान सञ्चालन गरेको छ। काठमाडौँ प्रहरीले जेठ महिनामा चोरी तथा पकेटमार र लुटपाटमा संलग्न 82 जना पक्राउ गरी आजै सार्वजनिक गरेको छ। यसैगरी प्रहरीले भक्तपुरको साँगाबाट लुटपाटमा संलग्न 2 जनालाई आजै पक्राउ गरेको छ। उनीहरूलाई 15 लाख ठगी गर्न लागेको अवस्थामा आज बिहान भक्तपुरको साँगाबाट पक्राउ गरिएको हो।
यो डलर र नक्कली सुन, नक्कली डलर र नक्कली सुनको प्रलोभन देखाएर त्यो पनि जाने बुझेकै मान्छेलाई चाहिँ ठगी गर्ने, व्यापारीहरूलाई ठगी गर्ने गिरोहका दुईजना मान्छेहरूलाई चाहिँ आज मात्रै हामी पक्राउ गर्न सफल भएका छौँ। यिनीहरूले चाहिँ थलीमा 7 लाख ठगी गरेको, कपनमा 7 लाख ठगी गरेको र अहिले 15 लाख ठगी गर्न लागेको अवस्थामा चाहिँ हामीले नियन्त्रणमा लिएको अवस्था छ।
पक्राउ परेका उनीहरूले काठमाडौँको नयाँ बस पार्क बौद्धलाई मुख्य आधार क्षेत्र बनाई लुटपाट गर्दै आएको पनि प्रहरीले जनाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
काठमाडौँको न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा आइतबारबाट न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु गरेको हो। सेवाको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले अस्तव्यस्त हुन पुगेको ट्राफिक व्यवस्थापनको कामलाई व्यवस्थित बनाउन सो सेवा सुरु गरिएको जानकारी दिनुभयो।
लागू गर्दैछौँ। यसले गर्दाखेरि हिजो जस्तो अस्तव्यस्त ढङ्गले पार्किङलाई यसलाई व्यवस्थित गर्नेछ। एउटा निजी क्षेत्रसँग सहकार गरेर काठमाडौँ महानगरपालिकाले आफ्नो नेतृत्वमा निजी क्षेत्र सहकार्य काम आज सुरु गर्छौँ। यो सुरु गरिसकेपछि मलाई लाग्छ धेरै व्यक्तिहरू खुसी हुनेछन्।
स्मार्ट पार्किङ स्थलको शुल्क दुई थरी निर्धारण गरिएको छ। दुई पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 25 रुपैयाँ र चार पाङ्ग्रे सवारी साधनका लागि 80 रुपैयाँ तोकिएको छ। होइल ट्रली योर्स प्रालीसँगको सहकार्यमा न्यू रोडको विशाल बजार अगाडि इन्द्रचोक जाने सडक, धर्मपथ, पाको र आरबी कम्प्लेक्स अगाडिको स्थानमा स्मार्ट पार्किङको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले यस लगत्तै दरबार मार्ग लगायत काठमाडौँका अन्य स्थानमा पनि सो पार्किङ सेवा सञ्चालनमा ल्याउने योजना रहेको पनि जानकारी दिनुभयो।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, कोठान नाम बना।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि 5 अर्ब 26 करोड 57 लाख 46 हजार बजेट लाग्ने अनुमान गरिएको छ। प्रतियोगिता मूल समारोह समिति अन्तर्गतको बजेट निर्माण कार्यदलले आइतबार सो प्रतियोगिताका लागि 5 अर्ब 26 करोड 57 लाख 42 हजार बजेट लाग्ने अनुमानित खाका प्रस्तुत गरेको हो। कार्यदलका संयोजक एवं राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमसिनाले खेलकुद क्षेत्रका विज्ञ तथा राष्ट्रिय खेलकुद परिषदका सदस्यहरूसँगको छलफलपछि सो प्रतियोगिताका लागि लाग्ने अनुमानित बजेटको खाका तयार पारिएको जानकारी दिनुभयो।
वैशाख 26 गते हामीले जिम्मेवारी प्राप्त गरेका थियौँ र त्यो जिम्मेवारी प्राप्त गरेका साथ हामीले करिब 16 शीर्षक, विविध शीर्षकका शीर्षक छन्, 16 शीर्षकमा बजेटहरू हामीले अनुमानित बजेट प्रस्ताव गरेका छौँ। यो प्रस्तावित मात्रै बजेट हो, यसले आज एउटा स्वरूप मात्र ग्रहण गर्नेछ। माननीय मन्त्रीज्यूलाई मैले र हाम्रो टिमको तर्फबाट हस्तान्तरण गरिसकेको छु।
कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सो प्रतियोगिताको तयारीको कामलाई तीव्रता दिएको बताउनुभयो। मन्त्री विश्वकर्माले सो प्रतियोगितामा भाग लिने राष्ट्रहरूलाई निमन्त्रणा पठाउने काम पनि सुरु गरिएको बताउनुभयो।
13औं सागको तयारीका काम पनि तीव्रताका साथ अगाडि बढिरहेका छन्। हाम्रा 13औं सागका हाम्रो देशका जो प्रतियोगी, सम्भावित प्रतियोगी खेलाडीहरूलाई हामीले अहिले प्रशिक्षण शिविरमा राखेर, क्लोज क्याम्पमा राखेर अहिले प्रशिक्षण पनि सुरुवात भइसकेको छ। अरू पूर्वाधार निर्माणका काम पनि तीव्र गतिमा अगाडि बढिरहेको छ।
आगामी मङ्सिर 15 गतेदेखि 24 गतेसम्म सो प्रतियोगिता नेपालमा आयोजना हुँदैछ। सरकारले यसअघि नै सो प्रतियोगिताको लोगो र मस्कट तयार पारी सार्वजनिक गरिसकेको छ।
अब मौसम समाचार। आज देशको पूर्वी, पश्चिमी तथा मध्य क्षेत्रमा आंशिक बदली भएको छ। आज राति देशको पूर्वी र पश्चिमी क्षेत्रमा सामान्य तथा मध्य क्षेत्रका केही स्थानमा आंशिकदेखि सामान्य बदली भई मेघगर्जन तथा हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले गुठी विधेयक सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। 9 दिने युरोप भ्रमण सकेर आइतबार स्वदेश फर्किनुभएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै विधेयक सच्याउने बताउनु भएको हो। वर्तमान सरकार जनउत्तरदायी र जनताको सरकार भएकाले जनताको धर्म संस्कृतिमा प्रतिकूल असर पारेर सरकार अघि नबढ्ने ओलीको भनाइ थियो। मुलुकमा सङ्घीय गणतान्त्रिक व्यवस्था लागू भएपछि सातवटै प्रदेशले दोस्रो पटक आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। प्रादेशिक महत्त्वका विकास योजनाका लागि खर्च छुट्याएर हरेक प्रदेशले बजेट सार्वजनिक गरेका हुन्। प्रदेशको पहिलो बजेट अर्थात् चालु आर्थिक वर्षको बजेटमा धेरै कमी कमजोरी देखिएपछि दोस्रो पटक भने तुलनात्मक रूपमा परिष्कृत बजेट ल्याइएको प्रदेश सरकारहरूले दावी गरेका छन्। सत्तारूढ दल नेकपाका प्रमुख सचेतक देवप्रकाश गुरुङले शान्ति प्रक्रियाको मुद्दा उचालेर सरकारको समीकरण बदल्ने खेल भइरहेको बताउनु भएको छ। विभिन्न विधेयकलाई लिएर सदन र सडकमा सरकारको विरोध भइरहेका बेला सत्तारूढ दलका प्रमुख सचेतक गुरुङले सरकारको समीकरण फेरबदलको खेल भइरहेको बताउनु भएको हो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि 5 अर्ब 26 करोड 57 लाख 46 हजार बजेट लाग्ने अनुमान गरिएको छ। कार्यदलका संयोजक एवं राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमसिनाले खेलकुद क्षेत्रका विज्ञ तथा राष्ट्रिय खेलकुद परिषदका सदस्यहरूसँगको छलफलपछि सो प्रतियोगिताका लागि लाग्ने अनुमानित बजेटको खाका तयार पारिएको जानकारी दिनुभयो।
सुडानमा लोकतन्त्रको पक्षमा सैन्य मुख्यालय बाहिर प्रदर्शनमा सहभागी महिलालाई सेनाले बलात्कार गरेको खुलासा भएको छ। राजधानी खार्तुम स्थित सैन्य मुख्यालय बाहिर प्रदर्शनमा सहभागीमाथि सेनाले गोली चलाएपछि भाग्ने क्रममा एक घरमा छिरेकी महिलालाई सेनाले बलात्कार गरेको खुलासा भएको हो। यद्यपि सेनाले भने आरोप अस्वीकार गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।